यसले के सन्देश दिन खोजिरहेको छ?
यो लोकतन्त्र गणतन्त्रका पक्षमा जनताको एकतालाई हामीले प्रदर्शित गरिरहेका छौँ र यो ठाउँ 15 गतेका दिन अराजकतावादीहरूले, आताताईहरूले जनतालाई जसरी आतङ्कित गर्ने काम गरेका छन्, त्यो आतङ्कबाट जनतालाई मुक्त गरिकन एउटा शान्ति, सुरक्षा र सुव्यवस्थाको अनुभूति गराउने उद्देश्य पनि हाम्रो रहेको छ। अर्कोतर्फ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा नेपाली जनताको जनमतलाई स्थापित गर्न चाहन्छौँ र हामी त्यसप्रति दृढ छौँ भन्ने कुराको सन्देश दिन चाहन्छौँ र जनताको शान्तिपूर्ण प्रदर्शन कस्तो रहन्छ भन्ने कुराको सन्देश आजको हाम्रो यो कार्यक्रमका माध्यमबाट हामी दिन गइरहेको कुरा म राख्न चाहन्छु। धन्यवाद।
यही ठाउँबाट सुरुवात गर्नुभएको छ, त्यसको कारण चाहिँ के होला?
शान्तिको सन्देश दिनका लागि, शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा।
यही ठाउँबाट, यही ठाउँ जहाँ विध्वंस मचेको थियो, ठिक त्यही ठाउँबाट यति बेला नेकपा एमाले शान्तिको लागि यो र्याली गर्न लागेको भनिएको छ। जुन ठाउँमा विध्वंस मचेको थियो त्यही ठाउँबाट तपाईँहरूले र्याली सुरुवात गर्नुभएको छ, यसको कारण के होला?
राजनैतिक पार्टीहरू र अराजनैतिक अपराधी तत्त्वहरूले गरेको कार्यक्रमको फरक के हुन्छ भन्ने कुरा आलै रूपमा बुझाउनका लागि हामीले यो छोटो समयमा नै यहाँ बाइक र्यालीको आयोजना गरेका छौँ। एउटा राजनैतिक पार्टीले आयोजना गरेको कार्यक्रममा मान्छेहरू त्रसित हुँदैनन्, आक्रमण हुँदैन, सामाजिक अराजकता मचिँदैन भन्ने कुरालाई सन्देश दिनका लागि पनि र नेपाली जनता गणतन्त्र सामाजिक परिवर्तनले प्राप्त गरेका उपलब्धिहरूको रक्षाको पक्षमा छ भन्ने कुराका निम्ति स्थापित गराउन पनि हामीले यो कार्यक्रमको आयोजना गरेका।
यति बेला हामी तिनकुनेमा छौँ, त्यही स्थलमा छौँ जहाँ शुक्रबार एउटा विध्वंसकारी घटना घटेको थियो। त्यही ठाउँमा छौँ जहाँ शुक्रबार आतङ्क मचेको थियो। त्यही ठाउँमा छौँ जहाँ शुक्रबार यही मेरो पछाडिको बिल्डिङमा एकजना पत्रकार जिउँदै जलेका थिए। त्यही ठाउँमा छु जहाँ एकजना आम नागरिक भनौँ या प्रदर्शनकारी भनौँ प्रहरीको गोली खाएर मृत्युवरण गर्नु परेको थियो। ठिक म त्यही ठाउँमा उभिएर बोल्दैछु र यति बेला तपाईँले मेरो पृष्ठभूमिमा जुन देखिराख्नु भएको छ तमाम गाडीहरू, तमाम मोटरसाइकलहरू, हजारौँको सङ्ख्यामा मोटरसाइकल छ। यो लामै जो चाहिँ उपस्थिति हामीले देखिरहेका छौँ यति बेला मोटरसाइकलहरूको। आओ आओ किन,
आऊ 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 केपी देश बचाऊ, केपी ओली आऊ देश बचाऊ, केपी ओली आऊ।
आओ आओ किन, आओ आओ किन, आओ आओ। यो दृश्य देखाउँ तपाईँलाई, यहाँको अपडेट्स दिइरहेका छौँ हामी। ठिक मेरो एक साइडमा त्यो बिल्डिङ छ जहाँ विध्वंस मचेको थियो र मेरो अर्को साइडमा हामीले देखिरहेका छौँ यहाँ दुर्गा प्रसाईकै स्टाइलमा आओ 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 गर्दै आइरहेका छन् मोटरसाइकल यात्रीहरू।
नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, गणतन्त्र जिन्दाबाद जिन्दाबाद।
उहाँहरूले भनिराख्नु भएको छ जहाँ विध्वंस मचेको थियो त्यही ठाउँबाट हामीले शान्तिको बिगुल फुकिरहेका छौँ र शान्तिको बिगुल फुकेर यति बेला नेकपा एमालेका भातृ सङ्गठनहरूले यो मोटरसाइकल र्याली आयोजना गरिरहेको छ।
जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद।
सरकारकै प्रमुख दल नेकपा एमालेको तर्फबाट भातृ सङ्घ सङ्गठनहरूले उक्त घटनाको प्रतिरोध गर्दै शुक्रबार जे भएको थियो त्यसलाई निन्दा गर्दै त्यही ठाउँबाट आफ्नो प्रदर्शन सुरु गरेका छन्, र्याली देखाइरहेका छन्, शक्ति प्रदर्शन गर्न थालेका छन्।
जिन्दाबाद, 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 मुर्दाबाद, मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद, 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 नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामीले देखिरहेका छौँ हाम्रो फ्रेममा हुनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, त्यसै गरी नेता भानुभक्त ढकाल हुनुहुन्छ। हामीले देखिरहेका छौँ लगायतका नेताहरू हुनुहुन्छ, महिला नेत्रीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, यही ठाउँ किन रोज्नु भयो?
जहाँबाट गलत कुराको प्रचार भएको छ, निरङ्कुश राजतन्त्रप्रति जनतालाई भ्रम छर्ने काम भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने ठाउँ भएको छ, त्यहीँबाट हामी शान्ति, सुरक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ, आम नेपाली जनताको सुरक्षार्थ, समृद्ध राष्ट्र कि नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गरौँ भन्ने एउटा पवित्र सन्देश हामीले यही ठाउँबाट दिनुपर्छ भन्ने हाम्रो रोजाइ।
हस्, धन्यवाद, धन्यवाद। र उनीहरूले भनिरहेका छन् आज अर्थात् सोमबार भइरहेको यो र्याली, यो मोटरसाइकल र्याली शुक्रबारको प्रतिरोध हो, शुक्रबारको जवाफी कारवाही हो, जहाँ एकातर्फ राजावादीहरूलाई विध्वंसकारी भनिरहेका छन् भने अर्कोतर्फ नेकपा एमाले अब शान्तिको बिगुल फुक्दै गणतन्त्रलाई जोगाउनका लागि यति बेला यो मोटरसाइकल र्याली गरिएको उहाँहरूको दाबी हो। यो मैले भनिरहेको छुइनँ, यो दाबी उहाँहरूको। अर्थात् अब नेकपा एमाले त्यही ठाउँबाट, त्यही स्थानबाट बिगुल फुक्दैछ शान्तिको लागि।
यो जुन भइरहेछ, यो अराजक गतिविधि भइरहेछ, यसलाई रोक्नको लागि सद्भाव स्वरूप यो र्याली सम्पन्न गरिएको।
नेकपा एमालेका शीर्षस्थ नेताहरू महासचिव शङ्कर पोखरेल, भानुभक्त ढकाल लगायतका नेताहरूलाई हामीले देखिरहेका छौँ। र यो दृश्य ताजा दृश्य हो। तपाईँलाई हामीले यहाँको ताजा अपडेट दिइरहेको छौँ। यो दृश्यले ठुलो सन्देश दिइरहेको छ। यो दृश्यले एकातर्फ ठुलो सन्देश दिइरहेको छ, अर्कोतर्फ ठुलो प्रश्न पनि उठाइरहेको छ। किन नेकपा एमाले आखिर आलो काँचो घाउ लागेको यो ठाउँलाई नै रोज्यो त? तिनकुनेलाई नै किन रोज्यो त? जहाँ मान्छे जिउँदै मरेका छन् जलेर, जहाँ मान्छे गोली खाएर मरेका छन्, किन रोज्यो यो ठाउँ? यो प्रश्नको विषय बनेको छ।
जिन्दाबाद गणतन्त्र जिन्दाबाद।
नेकपा एमाले।
नेकपा एमाले। जनताको बुझ्नु जिन्दाबाद। गणतन्त्र गणतन्त्र।
यो र्यालीलाई भक्तपुरको सल्लाहगारी स्थित चौरमा लगेर र्याली सम्पन्न गर्नेछौँ। तिनकुनेबाट र्याली सुरु भएको र्याली कोटेश्वर चोक, त्यस पछाडि हामी।
उहाँहरूको दाबी अनुसार अहिले यहाँ 15,000 भन्दा बढी मोटरसाइकलहरू आइसकेका छन्। हेरौँ अझ कति मोटरसाइकलहरू थपिन्छन्। र यो र्याली तिनकुनेबाट सल्लाहघारीतर्फ जाँदैछ। यति बेला सदन र सडक शुक्रबारको घटनालाई लिएर तातिएको छ। यही तातिएको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आज संसदले जवाफदेहिता खोजेको थियो। संसदमा जवाफ दिनको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित त हुनुभयो, तर आजको बैठक पनि भित्र एउटा रणभूमिको मैदानको जुन दृश्य देखिन्छ त्यस्तै त्यस्तै भएको थियो। उहाँले बोल्दा बोल्दै बिचमा फेरि प्रतिपक्षले अवरोध जनाए, खास गरेर राप्रपाले, ज्ञानेन्द्र शाही लगायतका नेताहरूले नियमापत्ति गरे र प्रधानमन्त्री केपी शर्मा ओलीले बिचमै आफ्नो स्पिचलाई, सम्बोधनलाई रोक्नु परेको थियो। शक्ति प्रदर्शन हो तपाईँहरूको,
शक्ति प्रदर्शन त त्यस्तो त भन्न मिल्दैन। जुन अस्ति राजा ल्याउँछु भन्दै गरेको एकजना दुर्गा प्रसाईले गरेको जुन त्यो गतिविधि थियो त्यसको विरुद्धमा हामी चाहिँ हाम्रो यो गणतन्त्र रक्षाको निम्ति हामी चाहिँ उपस्थित भएका छौँ। खासै त्यस्तो शक्ति प्रदर्शन भन्न हजुर हजुर
गणतन्त्र जोगाउन आउनुभयो तपाईँहरू। अनि सत्तामा पनि तपाईँहरू, सडकमा पनि तपाईँहरूले, आम चाहिँ नागरिकले भोलिको दिनमा टिक्का टिप्पणी गर्लान्, होइन नेकपा एमाले के गर्दैछ, सरकार पनि आफै, सडकमा पनि आफै, अलिअलि विरोधाभास जस्तो भएन?
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन। सत्तामा पनि आफै, सडकमा पनि आफै भन्न मिल्दैन। हामीले यो शान्तिपूर्ण र्याली गरिरहेका छौँ किनकि हामीले गणतन्त्र जोगाउनको लागि र हाम्रो यो लोकतन्त्र रक्षाको लागि मात्रै हामी यहाँ सडकमा आएका हौँ। हामी त्यस्तो कुनै पनि एउटा त्यो विरोध यस्तो यस्तो हुने होइन।
अब यो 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 ठाउँ जहाँ चाहिँ एउटा विध्वंस मचेको थियो, यही ठाउँ चाहिँ किन रोज्नुभयो तपाईँहरूले? यो आलो काँचो घाउ छ, भर्खरै नेपालीहरूको मन भतभती पोलिरहेको छ, फेरि शुक्रबारको घटना, आज सोमबार तपाईँहरू यही ठाउँबाट चाहिँ यो र्याली गर्दै हुनुहुन्छ। अलिकति के सोचेर गर्नुभयो यो ठाउँ भन्नुहोस् त?
हामीले भर्खरै अस्ति जुन यो ठाउँमा घटना घट्यो त्यही घटनालाई चाहिँ हामीले एउटा कुनै पनि मलमपट्टि लाउनकै लागि हामीले चाहिँ अहिले यही ठाउँमा हामीले चाहिँ यो एउटा र्याली निकालेका छौँ। हामीले जुन अस्ति जुन घटना घटेको थियो त्यो घटनालाई चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ हामीले मलमपट्टि लाउने एउटा प्रयास गरिरहेका छौँ। त्यसकै विरुद्धमा चाहिँ हामीले र्याली निकालेका छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले होला करिब करिब 15-20 हजारजना भइसकेको छौँ। थपिने क्रम हजुर, थपिने क्रम जारी छ।
15-20 हजार।
रोड रोडबाट आउँदै हुनुहुन्छ, चारै चोकबाट आउँदै हुनुहुन्छ र्यालीहरू, साथीहरू कमरेडहरू बाइक र्यालीमा आउँदै हुनुहुन्छ, भातृ सङ्गठनका साथीहरू पनि आइराख्नु भएको छ।
आज कसले गर्दैछ यो?
थपिने क्रम जारी छ।
खासमा युवा सङ्घको मात्र हो कि अरू?
होइन, यो नेकपा एमालेमा आबद्ध भएका भातृ सङ्गठनहरूको सबैजना हामी उपस्थित छौँ।
यो भने एकदमै क्रिमिनल एक्टिभिटी हो।
यो क्रिमिनल एक्टिभिटी कसले गर्यो?
अफकोर्स राजावादी।
राजावादीले मात्र गर्यो कि प्रहरी प्रशासनको पनि दोष छ यसमा?
छैन, छँदै छैन।
छैन। फेरि उनीहरूले भन्छन् प्रहरी प्रशासनले उस्काए र चाहिँ नि फायर गरे, पहिला टियर ग्यास हाने र हामी अराजक हुन पुग्यौँ, बाध्य भयौँ भन्ने कुरा चाहिँ आइरहेको छ।
राजावादीले त जे नि भन्न पाइहाल्यो नि, उनीहरू सरकार उनीहरूको अगेन्स्ट भएपछि जे पनि भन्न पाइहाल्यो नि।
जे पनि भन्न पाए
मै राजा हो नि भन्न पाइहाल्यो नि, म राजावादी हो भने, हो कि होइन? Everyone is peace.
यसमा गृह प्रशासनको केही दोष छैन, छैन।
छैन, छँदै छैन।
यिनीहरूले अस्ति 15 गतेको आन्दोलनमा जुन अराजकता प्रदर्शन गरेका छन् त्यसको विरुद्ध र राजालाई आफ्नै ठाउँमा गएर बसिराख, जहाँ जसरी बसिरहेको छ त्यहीँ बसिराख भन्नेलाई एउटा जानकारी गरौँ भनेर हाम्रो यो आजको यो मोटरसाइकल र्याली हुँदैछ।
प्रदर्शन हो, मोटरसाइकल र्यालीमा मात्र सीमित हो, के हो तपाईँहरू भनिदिनुहोस् त। तपाईँहरू सरकारमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, जताततै नेकपा एमाले छ, किन आज?
आज मुलुकमा एउटा मुर्दा घरमा गएको राजतन्त्रलाई बिउज्याउने प्रयास गरिएको छ। पूर्व राजा लामो समयको अन्तरालपछि उनको अराजक शैलीको रूपमा उनको वक्तव्य आउँछ अनि राजावादी भनाउँदा टट्टुहरूले दिन दहाडै एउटा पत्रकारलाई जिउँदै जलाउँछन्, अराजकता फैलाउँछन् र समाजमा द्वन्द्व निम्ताउने बाटोमा गइरहँदा नेकपा एमाले चुप लागेर बस्न सक्दैन। लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि नेकपा एमाले जनताका बिचमा जान चाहन्छ, जनतालाई सचेत गराउन चाहन्छ र जनताका बिचमा गएर भन्न चाहन्छ यो लोकतान्त्रिक व्यवस्था नै सबैभन्दा उत्तम व्यवस्था हो। यस व्यवस्थाबाट नै मुलुकको समृद्धि सम्भव छ। त्यो कारी लाग्दो राजतान्त्रिक व्यवस्थाबाट मुलुक अँध्यारो बाटोमा जानु बाहेक केही छैन। तसर्थ सम्पूर्ण आम जनसमुदायलाई नेकपा एमाले भन्न चाहन्छ यो मुलुकलाई समृद्ध बनाउनको लागि यो व्यवस्थाको रक्षा गर्नुपर्छ, यो व्यवस्थाको सपोर्ट गर्नुपर्छ। यसको माध्यमबाट नै मुलुक समृद्ध बाटोमा जान्छ।
एउटा प्रश्न के छ भने नि, तपाईँहरू आज सोमबार, अस्ति शुक्रबारको घटना हो यो, र सत्तामा भएकै पार्टीका भातृ सङ्गठन यसरी सडकमा आउनु, अझ ठाउँ पनि त्यही जहाँ विध्वंस मचेको थियो, ठाउँ पनि ठिक त्यही जहाँ एकजना पत्रकार जलेका थिए, एकजना मान्छे चाहिँ नि गोली खाएर यहाँ प्रदर्शनकारी नै भनौँ या आम नागरिक भनौँ लडेर मरेका थिए। यो ठाउँ नै तपाईँहरूले किन रोज्नुभयो? आलो काँचो घाउ, त्यसमाथि तपाईँहरूले नुन खोर्सानी छर्नु भएको हो कि के हो यो भनिदिनुहोस् त।
निषेधित क्षेत्रको जुन दायराभन्दा बाहिर एउटा खुल्ला अलिकति व्यवस्थित तरिकाले आन्दोलन गर्न सकिने र आफ्ना कुरा राख्न सकिने स्थानको रूपमा पछिल्लो समय यो तिनकुने चोक आएको छ। तर हामी त्यो ठाउँ भनेर हामीले त्यसपछि गरेको यो कार्यक्रम थिएन, हामीले पूर्व घोषित कार्यक्रम नै थियो, यो प्रि सेड्युलमै थियो।
ए, यो तपाईँहरूको प्रि सेड्युल थियो भनेपछि राजावादीले आन्दोलन गरेको भए नि नभए नि
हामी आज देशभरि नै नेकपा एमालेको जनसभा भएको छ, नेकपा एमालेको मोटरसाइकल र्यालीहरू भएका छन्। हामी यो विशेष गरी काठमाडौँ केन्द्रित भएर यो मोटरसाइकल र्यालीको माध्यमबाट सन्देश दिन चाहन्छौँ, नेकपा एमाले लोकतन्त्रको लक्ष्यको लागि, गणतन्त्रको लक्ष्यको लागि हरेक कदम बाटोमा होस्, सडकमा होस् या सदनमा जहाँ पनि आवाज बुलन्द पार्छ।
यो पछाडिको बिल्डिङ हेर्नुहोस्, त्यही ठाउँमा छु म अहिले, ठिक त्यही ठाउँमा, र यहाँ हजारौँको सङ्ख्यामा मोटरसाइकल र्यालीहरू निस्किरहेका छन्। नेकपा एमालेका समर्थकहरूले जो विध्वंस मचेको थियो त्यसको विरोध गर्दैछ अरे। मोटरसाइकल र्याली, मोटरसाइकल र्याली, यो र्याली जसरी निस्किएको छ आज, यसले कस्तो खालको सङ्केत दिइरहेको छ? ठिक हामी त्यही ठाउँमा छौँ जहाँ एउटा विध्वंस मचेको थियो र त्यही ठाउँबाट चाहिँ र्याली सुरुवात गरिनु, यसले कस्तो खालको सन्देश दिइरहेको छ?
हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले किस्तीमा राखेर दिएको होइन। नेपाली जनताले 17 वर्ष अगाडि ठुलो लडाइँ लडेर निरङ्कुश राजालाई परास्त गरेर संविधान सभाबाट संविधान निर्माण गरेर त्यस क्रममा हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यसलाई अस्थिर बनाउने, देशलाई अस्थिर बनाउने, देशमा अराजकता सिर्जना गर्ने जुन कोसिसहरू भएका छन् त्यसका विरुद्ध नेकपा एमाले र नेकपा एमाले जस्तै लोकतन्त्रका लागि लडेका सबै राजनीतिक दलहरू प्रतिबद्ध छन्। त्यस क्रममा अस्ति चैत्र 15 गते जे भयो यहाँ अत्यन्त दुःखदायी छ, निन्दनीय छ, आतङ्ककारी कार्य हो। तपाईँले देखिरहनु भएको छ मेरो पछाडि यहाँ चाहिँ अराजकतावादीहरू, निरङ्कुशताका पक्षपातीहरूले घर जलाएका छन्, घरसँगै मानिस जलाएका छन्, व्यक्तिका निजी सम्पत्ति जलाएका छन्, सरकारी सम्पत्ति गाडी जलाएका छन्, मान्छेको हत्या गरेका छन्। त्यसका विरुद्धमा जनतालाई परिचालन गर्नका लागि नेकपा एमाले आज चैत्र 18 गते देशका सबै जिल्ला सदरमुकामहरूमा प्रदर्शन आयोजना गरेको थियो। काठमाडौँको हकमा हामीले काठमाडौँको तिनकुनेबाट ललितपुरको सल्लाघारीसम्म बृहत मोटरसाइकल र्याली आयोजना गरेर ती निरङ्कुशतावादी तत्त्वहरूलाई सचेत गरेका छौँ, खबरदारी गरेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि जुनसुकै खालको मूल्य चुकाउन पनि नेकपा एमाले तयार छ भन्ने हामीले सन्देश दिएका छौँ।
तर फेरि कतिपयले के भनिरहेका छन् भने यति बेला सरकारमा पनि तपाईँहरू, सडकमा पनि तपाईँहरू, त जताततै नेकपा एमाले देखिएको छ, यो अलिकति सुहाएन। सत्तामा भएका मान्छेले यसरी सडकमा आएर प्रदर्शन गर्ने हो भने प्रतिपक्षमा बसे भइगयो नि।
लोकतन्त्रका विरुद्ध जहाँ जहाँ आक्रमण हुन्छ नेकपा एमाले त्यहाँ त्यहाँ प्रत्याक्रमण गर्न तयार छ। सरकारमा बसेर हामीले जनताको आमूल परिवर्तन, सामाजिक सुधार र आर्थिक उन्नतिको काम गरिरहेका छौँ, राजनीतिक स्थायित्व दिने कोसिस गरिरहेका छौँ भने सडकमा आएर मानौ राजावादीहरू मात्रै यो देशमा छन् भन्ने जस्तै गरी 2-4 हजार भाडाका मानिसहरू ल्याएर जसरी होहल्ला मचाइयो त्यसको जवाफ हामीले सडकबाटै दिन्छौँ। हामीले यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता सडक आन्दोलनका माध्यमबाट नै स्थापना गरेका हौँ र हामी जनताको बलका माध्यमद्वारा यसका विरुद्धमा हुने जुनसुकै हरकतहरूलाई पनि परास्त गर्न चाहन्छौँ।
तर उहाँहरूले फेरि भनिराख्नु भएको छ तपाईँहरूले यो घटनालाई चाहिँ अन्जाम दिनुभयो, तपाईँहरूले गर्दा सुरुवात भयो, फायरिङ गर्न लगाउनु भयो अरे, घुसपैठिया गराउनु भयो अरे, त्यस अर्थमा चाहिँ यो विध्वंसमा परिणत भयो, हामी शान्तिपूर्ण गर्न आएका थियौँ भनिरहेका छन्।
तपाईँले भिडियो हेर्नुभयो होला, त्यहाँ एकजना चाहिँ दुर्गा प्रसाई नामक कथित जनकमान्डरले प्रहरीमाथि गाडी चलाउने गरी, प्रहरीलाई किच्ने गरी जुन हरकत गरेको छ, कुनै पनि लोकतान्त्रिक र कानुनी राज्यले त्यस्ता अपराधीलाई ठाउँको ठाउँ गोली हान्छ। हाम्रो प्रहरी अत्यन्त संयमित भएको छ र प्रहरीको आलोचना पनि छ, कमसेकम टायरमा गोली हानेर भए पनि त्यस्ता अराजक उद्दण्ड र त्यस्तो चाहिँ कानुन हातमा लिने व्यक्तिलाई नियन्त्रणमा लिनु पर्थ्यो। आज ऊ भागेको छ, फरार भएको छ र यसमा प्रहरीको आलोचना पनि भएको छ, सरकारको पनि आलोचना भएको छ। सरकारले अधिकतम संयम अपनाएको छ, अधिकतम ढङ्गले सरकारले आफ्नो तर्फबाट शान्ति कायम गर्नका लागि कोसिस गरेको छ, भिड नभड्कोस् भनेर कोसिस गरेको छ। तर पनि प्रहरीमाथि आक्रमण गर्ने, जिउँदै मानिस जलाउने, सरकारी र निजी सम्पत्ति तोडफोड गर्ने, गाडी जलाउने जस्ता कामहरू भएका छन्, पार्टी कार्यालय जलाउने जस्ता कामहरू भएका छन्। ती अपराधीहरूलाई हामी पानीको तालमुनि गए पनि छोड्दैनौँ। सरकारले आफ्नो काम सुरु गरेको छ। केही अपराधीहरू अवश्य पनि
भनेको दुर्गा प्रसाई पक्राउ पर्दैछन्, तर तपाईँहरूले दुर्गा प्रसाई सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्ने चेतावनी दिनुभएको छ।
हामी खोज्दैछौँ यसको कनेक्सन कहाँ कहाँ छ, यसका मतियारहरू कहाँ कहाँ छन्, यो कहाँ कहाँबाट परिचालन भएको छ, कुन कुन निवासले यसको चाहिँ आयोजना गरेका छन्, फन्डिङ गरेका छन् र कसले कसले कमान्डर संयोजक तोक्दै मानिसहरूलाई भड्काएका छन्, सरकारले त्यसको खोजबिन गर्छ।
उहाँ
यसमा यति नै भनौँ। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
भनेको नेकपा एमाले राजा ज्ञानेन्द्र शाहलाई जेलमा हाल्न सक्छ।
म फेरि यति कुरा भन्न चाहन्छु, जो जो यसमा संलग्न छन् तिनीमाथि कारवाही हुन्छ।
नेताहरूको कुरा, कार्यकर्ताहरूको कुरा, अब हामी ठिक केही न्युट्रल मान्छेसँग, एकदमै आम नागरिक जो सडकमा हिँडिरहेका छन् उहाँहरूसँग संवाद गर्छौँ। उहाँहरूले आजको यो दृश्यलाई कसरी हेर्नु भएको छ? बुवा स्वागत गर्न चाहेँ, तपाईँको परिचयबाट जाउँ न।
नमस्कार, म सर्लाही जिल्लाको घर मेरो घर हो। म बिमारी भएर म उपचारको लागि आएको थिएँ।
शुक्रबार यहाँ हुनुहुन्थ्यो
शुक्रबार होइन, म 14 गते यहीँ छु।
14 गते,
15 गतेको दृश्य मैले जम्मै हस्पिटलबाट देखेँ। म हस्पिटलमा थिएँ।
भनेको अस्तिको घटना जुन भएको थियो त्यसलाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्ने, म खप्नै सक्दिनँ त्यो त। म त त्यो दुःखको त बयानै नगर्नु।
दुःख लागेको छ।
यस्तो यस्तो यो मेरो अहिले पनि भकाउनु छुट्छ। प्रहरीमाथि त्यसरी गाडीमाथि उनलाई लडाएर त्यसरी पेल्यो, त्यो कसरी खप्नु? प्रहरीले कति संयमता अपनायो, कति दुःख खप्यो होला।
अब यो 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 जुन आज हामीले देखिरहेका छौँ नेकपा एमालेको र्याली निस्केको छ, यसबारे के भन्न चाहनुहुन्छ?
जे होस् चेतना रहेछ जनतामा भन्ने कुरो चाहिँ मैले पनि अनुभव गरेँ।
भनेको नेकपा एमालेमा चेतना रहेछ
रहेछ भन्ने कुरो चाहिँ अलिकति देखिन। मऱ्यो कि त चेतना भन्ने डर लागेको थियो, चेतना मरेको रहन्छ रहेछ भित्र।
भनेको तपाईँले नेकपा एमालेको आजको यो र्यालीलाई समर्थन जनाउनुहुन्छ?
समर्थन होइन, धेरै खुसी लाग्यो। हुनु हुँदो रहेछ, ओलीबाको पछाडि हुनु हुँदो रहेछ, ओलीबा मुर्दाबाद भन्नेलाई जिन्दाबाद भन्ने पनि हुनु हुँदो रहेछ भन्ने कुरो देखियो।
तपाईँ नेकपा एमालेकै कार्यकर्ता हो, नेता हो?
हे तेरिका, म सर्लाही जिल्लामै, म सर्लाही जिल्ला हरियो नगरपालिका वडा नम्बर 6 मा मेरो समर्थनमा त्यहाँ चल्छ
ए तपाईँको जोस त्यहाँ चल्छ भनेको नेता हुनुहुन्छ,
चल्छ। नेता भने त के हुनु र, म त के जाने छु र होइन।
लोकल नेता, लोकल नेता।
म यसलाई समर्थन गरेर हिँड्छु। मसँग जुझ्न आउँछन्, म तिनीहरूलाई म भन्छु कि तँ किन एमालेमा लागेस् भन्दा यो यो कारण लागि तिमीहरू किन यता लाग्यौ त?
ए भनेको तपाईँ एमालेमा लाग्नु भएको छ?
म एमाले लागेको छु, मसँग फाइट गर्न धेरै आउँछन्, म तिनीहरूसँग मुकाबिला गर्छु।
ए ए ए ए ए
तर तर त्यहाँ काङ्ग्रेसको माओवादीको गढ हो, फेरि
भनेको नेकपा एमाले ए भनेको कङ्ग्रेस र एमालेको गढमा तपाईँ
माओवादीको गढ हो त म एउटा एमाले भएर तिनीहरूसँग मुकाबिला गर्छु, लड्न त के लड्नु र, जित्न त उनी जित्छन्, कुराले चाहिँ उनी जित्छन्, देखाउला भन्छु म।
लडिराख्नु भएको छ। अब कुराले उहाँहरूले जित्नुहुन्छ।
जित्छ तर देखाउला, तिमीहरू पनि देखाउला कुनै बेला।
हस् बुवा, धन्यवाद तपाईँलाई।
तर मलाई दुःख लागेको छ, म बिमारी भएर आएको थिएँ उपचार गर्न, आज त्यही बेला परेको हो। मेरो घर सर्लाही जिल्ला हो।
हस्, धन्यवाद, धन्यवाद बुवा। मैले अघिदेखि लाइभ गरिरहेको छु, कमेन्ट्सभरि के आइरहेछन् थाहा छ? सबका सब झोले हुन् भनिरहेका छन्।
हो, धन्यवाद। प्रश्न पत्रकार महोदयलाई प्रश्नको लागि धन्यवाद। म के भन्न चाहन्छु भने आजभन्दा 15-20 वर्ष अगाडि मात्रै जब गणतन्त्र आउनुभन्दा अगाडि राजतन्त्र थियो, हामी नेपालीहरूको अवस्था के थियो? जातीय धर्मको विशेषले मान्छेहरू मन्दिरसम्म जान सक्दैनथे, मान्छेहरूले आवाज पनि उठाउन सक्दैनथे। तर यस गणतन्त्रले सुनिश्चितता गरेको आवाज, बुलन्द आवाज पार्ने यो गणतान्त्रिक लोकतान्त्रिक पद्धतिमा यसरी जनताले घर पनि फुटाउन पाएका रहेछन् त। यो भले पनि उपद्रव भए पनि यस सरकारले गणतन्त्रलाई मास्नको लागि राजतन्त्र चाहिन्छ भन्ने पार्टीहरूको लागि पनि यो टुणी यो तिनकुने त फ्री गरिदिएको रहेछ त, उनीहरूलाई पनि आफ्नो आवाज राख्नको लागि त दिएको रहेछ। यदि राप्रपाले राजावादी पार्टीहरूले 2/3 ल्याएर राजा ल्याए भयो, लोकतन्त्रले त सुनिश्चितता गरेको छ, सिट पनि नहुने केही पनि नहुने, एमालेलाई पनि गाली गर्ने। म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने देशव्यापी दर्शकहरूलाई चाहिँ नेकपा एमाले भनेको लोकतान्त्रिक पार्टी हो।
भनेको राप्रपाले सिट जितेर बहुमत ल्याएर अनि राजालाई ल्याउनु पर्यो।
नेकपा एमाले भनेको ल्याए हुन्छ, 2/3 ल्याएर यदि जनताले ल्याउन चाह्यो भने त्यो रोकिनेवाला होइन। तर सिटमा चाहिँ जनताले 10 सिट पनि नदिने, 14 सिट पनि नदिने, त्यही राप्रपाका सांसदहरू ज्ञानेन्द्र शाहीज्यू, माननीय ज्ञानेन्द्र शाहीज्यूलाई यहाँबाट ठाडो चुनौतीका साथ भन्न चाहन्छु, तपाईँले चुनावी अभियानमा के भन्नुभएको थियो? म राजा पक्षधर पनि होइन भन्नुभएको थियो, तर चुनाव जितिसकेपछि तपाईँ पार्लियामेन्टमा किन उभिराख्नु भएको छ? माननीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई यदि राजा चाहिएको भने जानुहोस् चुनावमा 2/3 लिएर आउनुहोस् र राजालाई फर्काउनुहोस्। र यहाँबाट म राजालाई के भन्न चाहन्छु भने तपाईँलाई हाम्रा नेता जननेता मदन भण्डारीले ऊ बेला भनिसक्नु भएको छ, तपाईँका सुन्ड मुन्ड नचलाई बक्सियोस्, तपाईँका सुन्ड मुन्ड नचलाई बक्सियोस् र अब नसोची बक्सियोस् कि नेपालमा फर्किन्छु र शासक भएर फर्किन्छु भनेर नसोचे हुन्छ यस लोकतान्त्रिक गणतन्त्र नेपालमा। तपाईँले अघि तपाईँको प्रश्नमा म जान चाहेँ, यस लाइभ गर्दै गर्दा जनताले चाहिँ तमाम गाली गरिरहेका छन् भनेर भन्नुभयो।
हो, जनताले लगभग 95% जनताले तपाईँहरूलाई गाली गरिरहेका छन्।
हो, जनताले लोकतन्त्रमा गाली गर्न पाउँछन्, हो, गाली गर्नुभयो ठिक छ, गाली गर्नुभयो त्यस्तै उहाँहरूले हामीलाई झोले भन्नुभयो नि, उहाँहरू पनि राजाका झोलेहरू, राजाका पक्षगामी झोलेहरूले हामीलाई कमेन्ट गरेको। हामीलाई पक्षगामीहरूले गाली गर्दैमा केही फरक पर्दैन। हामी भनेको अग्रगामी हौँ, हामी भनेको अग्रगामी युवा हौँ। नेकपा एमाले 2/3 लिएर आउँछ, यदि नेकपा एमाले ल्याएन भने गणतान्त्रिक मूल्य मान्यतामा अरू पार्टीले लिएर आउँछ। र राजाले कदापि गणतन्त्रभन्दा माथि, संविधानभन्दा माथि आउने सोच गरेको छन् भने त्यो माथिबाट तल झरेर कसरी हामी तुल्याउनुपर्छ, कसरी हामी सघा पार्नुपर्छ, नेकपा एमाले राम्रोसँग थाहा छ। र नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, नेकपा एमाले विकासप्रेमी पार्टी हो। केपी शर्मा ओली जब जब प्रधानमन्त्री हुनुहुन्छ यो देश जहिले पनि अग्रगामीतिर गएको छ, विकास गएको छ।
हस्,
जसले वंशाणुगत शासन चलाउन सक्ने एउटा राजा, सामन्ती राजा, जो हिजोको दिनमा जसले जनतालाई, जसले साँच्चै निमुखा जनताको लागि दबाएर शासन गरेका थिए, आज उनीहरू कस्ता रहेछन् भन्ने तपाईँ यो देख्न सक्नुहुन्छ। 19 दिनको जनआन्दोलनमा यस्ता यस्ता हरकत हामीले देखेनौँ। गणतन्त्र, साँच्चै गणतन्त्र ल्याउँदाखेरि यस्ता हरकत हामीले देखेनौँ। हामीले एउटा जम्मा 4-5 हजार जम्मा हुँदाखेरि यस्तो अराजकता, व्यक्तिगत सम्पत्तिमाथिको तोडफोड, यो भनेको अहिले बाहिर देखाउने दुर्गा प्रसाई होला, धवल शमशेर राणा होला, ज्ञानेन्द्र शाही होला, तर यसको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र, उहाँको सम्पत्ति जति छ सरकारले जफत गरेर यो सबै व्यक्तिको सम्पत्ति तिराउनुपर्छ, अहिलेको केपी ओली नेतृत्वको सरकारले यो तिराउनुपर्छ भनेर हामी यता आएका हौँ। आज यी घर हेर्नु सबै तोडफोड गरेको छ। के व्यक्तिगत सम्पत्ति, व्यक्ति बाँच्ने अधिकार छैन? व्यक्ति तपाईँ हामी लोकतन्त्रमा त सबैको अधिकार हुन्छ नि। राजा यदि साँच्चै नेपालमा फर्कन चाहेका हुन् भने फिल्डमा आए हुन्छ, चुनाव लडेर आए हुन्छ, त्यो व्यवस्था खुल्ला छ।
होइन, राजाले चुनाव लड्दैनन् भन्ने उहाँहरूले भनिसक्नु, राजा भनेर पनि चुनाव लड्छन् त।
केपी लड्दैनन् भने यो 21औं शताब्दीमा राजाले म एउटा वंशाणुगत शासन चलाउँछु भन्ने कल्पना नगरे हुन्छ। त्यो नेपाली जनताले चाहँदैनन्, त्यो इतिहासले पुष्टि गरिसकेको छ।
तर यो जुन विध्वंस मचेको छ यसमा चाहिँ तपाईँहरूको प्रमुख हात छ भनेर राप्रपाले भन्दै आइरहेको छ, राजावादी पक्षधरले भनिरहेको छ।
राजावादी पक्षले यो भनिराख्दाखेरि आफूले आन्दोलन गरेको जिम्मा लिनुपर्छ कि पर्दैन? यहाँ तपाईँको सहभागिता जो तपाईँले भन्नुभएको छ, एमाले आन्दोलन गरेको थियो, एमाले थियो त्यो आन्दोलन गरेको दिन, एमाले आन्दोलन गरेको थियो।
तर प्रहरी प्रशासन तपाईँहरूको थियो, प्रहरी प्रशासन तपाईँको थियो, सरकार तपाईँको थियो।
प्रहरी प्रशासनलाई त मार्न खोजिएको छ। प्रहरी प्रशासनले साँच्चै संयमता नबताउने थियो भने त्यो दिन यी आन्दोलनकारी राजावादीहरू यहाँ तपाईँको सयौँजना हताहती हुन्थे।
प्रहरी प्रशासन संयमता भएर प्रस्तुत भएको छ। प्रहरी प्रशासन त प्रहरी प्रशासनले संयमता त्यो दिन नबनाएको थियो भने साँच्चै त्यो दिन धेरै ठुलो दुर्घटना हुन्थ्यो। यो सरकारको सक्षमताले, प्रहरी प्रशासनको सक्षमताले नै यति घटना कम भएको हो, यो हामी भन्न सक्छौँ। राजा साँच्चै आउन चाहन्छन् भने एउटा मात्रै विकल्प हो लोकतन्त्रमा, राजा होइन सबै जनता। तपाईँ हामी आज काठमाडौँ मेयर बालेन शाह चुनावबाटै आउनु भएको छ, हर्क साम्पाङ चुनावबाटै आउनु भएको छ। राजाले साँच्चै शासन गर्ने उहाँको इच्छा छ भने 5 वर्ष शासन गर्नको लागि बहुमत लिएर जनताबाट अनुमोदित भएर आउन्, हामी पनि त्यो शासन मान्न तयार छौँ। गणतन्त्रको विकल्प एकदलीय एउटा वंशाणुगत शासन हुँदैन। गणतन्त्रको विकल्प गणतन्त्र मात्रै हुन्छ, अरू कुनै पनि हुँदैन।
सडकमा मात्र होइन, सदनमा पनि यसको रडाको छ, रोइलो छ र आम नागरिकहरू त पिल्सिएका छँदैछन्। अहिले पनि हामीले देखिरहेका छौँ सत्ता र प्रतिपक्ष, राजावादी र गणतन्त्र, यी दुवैजना भिडी नै रहेका छन्, चाहे त्यो सडकमा होस् या सदनमा होस्। र आज अर्को एउटा घटना पनि घटेको छ, राजनीतिक घटना। र यो के हो भने आजैबाट रवि लामिछाने फेरि पुनः रासोपाका सभापतिमा आएका छन्। अर्थात् उनले अब फेरि मोर्चा सम्हाल्नको लागि मैदानमा आउने तयारी गरिसकेका छन्। उनले भनेका छन् समय आइसकेको छ, अब म तयार छु रासोपालाई फेरि एउटा गति दिनको लागि। त्यति मात्र होइन, आज उहाँले पुनः सभापतिको भार ग्रहण गरिरहँदा पुनः सत्ता पक्षलाई ललकारेका छन्, नेकपा एमालेका अध्यक्षलाई ललकारेका छन्, प्रधानमन्त्रीलाई पनि ललकारेका छन्। भनेका छन् सरकारले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ। आज मात्रै रवि लामिछाने सभापतिमा फर्किए, साथै उनले घन्टी घरबाट यो उद्घोष गरेका हुन्। तर जवाफी कारबाहीमा यति बेला हामीले देखिरहेका छौँ युवा सङ्घ प्रतिरक्षामा उत्रिएको छ। अर्थात् यो सत्ता पक्ष प्रतिपक्षको लडाइँ या गणतन्त्र र राजावादीको लडाइँमा कसले जित्ला नजित्ला आफ्नो ठाउँमा होला, तर अहिले त वास्तविकता के हो भने यी तमाम लडाइँका बिचमा पिल्सिएका छन् आम नेपाली नागरिक। हामी तपाईँलाई देखाइरहेका छौँ तिनकुनेको दृश्यहरू।